फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
म आज यो प्लेटफर्ममा यहाँ उभिरहँदाखेरि मैले गत बिहिबारदेखि मलाई आएका शुभकामनाका शब्दसँग म प्रतिको विश्वास जे मैले महसुस गरेको छु त्यसले यो एउटा मेरो त अवसर त अवश्य पनि छँदैछ, त्योभन्दा धेरै ठुलो चुनौतीको भारी काँधमा बोकेर आएको मैले महसुस गरेको छु। यहाँ म एउटा प्रतिबद्धता चाहिँ के जाहेर गर्न चाहन्छु भने विगतमा के भए मलाई थाहा छैन, मैले 30 वर्षको अनवरत चलचित्रको यात्रामा लामो समय चलचित्र निर्माता सङ्घको महासचिव रहँदा लगभग 3 कार्यकाल बसेँ, वरिष्ठ उपाध्यक्ष थिएँ हिजोसम्म। हिजो मैले पदबाट राजीनामा दिएको छु। निर्माता सङ्घमा रहेर यहाँ बस्दा भोलि त्यति राम्रो म्यासेज जाँदैन भन्ने हिसाबले र म दुईटा कार्यदलको संयोजक पनि छु आजका दिनमा चलचित्र सङ्घ र निर्माता सङ्घको बिचको। त्यो भोलि मैले उहाँहरूलाई त्यो राजीनामा पठाइदिँदैछु। म यहाँ रहने भनेको म कुनै राजनीतिक पार्टीको एउटा कार्यकर्ताको रूपमा रहने छैन र सम्पूर्ण चलचित्र क्षेत्रमा रहेका कुनै पनि सङ्घ संस्थाहरूमाथि मेरो हस्तक्षेपकारी भूमिका कहिले पनि रहने छैन। यो मेरो प्रतिबद्धता हो। केही भिजनहरू, नयाँ केही भिजनहरू मैले नेपाल सरकार समक्ष आफ्नो प्रस्तुतिकरण गरेको थिएँ 16वटा बुँदामा। ती सबै बुँदा म यहाँहरूलाई प्रस्तुत गर्दिनँ अहिले, किनभने ती केही बुँदाहरू मेरा धेरै महत्त्वाकांक्षी बुँदाहरू छन्। त्यो चिज भोलि चलचित्र विकास बोर्डले गर्न सक्छ सक्दैन, नेपाल सरकारले र नेपालमा अहिले भएको ऐनले विनियमावलीहरूले त्यसलाई सम्बोधन गर्न सक्छ सक्दैन म भन्न सक्दिनँ। त्यसको लागि केही दिन मलाई अध्ययन गर्न समय चाहिन्छ। म केही दिन पछाडि ती कुराहरू पत्रकार सम्मेलन मार्फत नै अब गर्ने कार्ययोजना, मैले गर्ने कार्ययोजनाहरू फेरि एकचोटि साथीहरूलाई दुःख दिएर पत्रकार सम्मेलन मार्फत नै त्यो कुरो म सार्वजनिक गर्नेछु। यसमा केही चिजहरू अहिलेका दिनमा अपरिहार्य कुराहरू, 2026 सालमा निर्माण भएको चलचित्र ऐन, त्यसलाई कार्यान्वयन गर्ने विनियमावली 2057 सालमा आदरणीय यादव खरेल दाई चलचित्र विकास बोर्डको पहिलो अध्यक्ष भइरहँदा उहाँको कार्यकालमा आएर बल्ल एउटा विनियमावली बन्यो र 26 सालमा नेपालमा चलचित्रहरू बन्ने अवस्था वास्तवमा भन्ने हो भने दुई तिनवटा सिनेमा बनेका थिए होला। 21 सालमा आमा बन्यो, 23 सालमा माइतीघर बन्यो, 26 सालसम्म कति बनेका थिए, कति चलचित्र भवन थिए र चलचित्रको कति आवश्यकता थियो, त्यो अनुसारको एउटा ऐन बनेको थियो। त्यो ऐनलाई विस्थापन गर्न अहिले नेपाल सरकारले मन्त्री परिषदले त्यसलाई एउटा सहमति, तिमीहरू चाहिँ यो ऐन बना भन्ने किसिमको सहमति प्रदान गरेको अवस्थामा चलचित्र विकास बोर्डले त्यसलाई विशेष गरी यादव खरेल दाईको संयोजकत्वमा हामीले लगभग 4 महिना लगाएर जुन राष्ट्रिय चलचित्र नीति निर्माण गरेर नेपाल सरकारलाई बुझाएका थियौँ, त्यो नीतिलाई बेस गरेर चलचित्र विकास बोर्डले, नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले, मन्त्री परिषदले गर्न नसक्ने र ऐनमा समेटिनुपर्ने चिजहरूको बारेमा अस्ति भर्खरै यहाँका सदस्य सचिवज्यूले त्यसको प्रेजेन्टेसन गर्नुभएको थियो। त्यसमा म पनि उपस्थित हुने, सहभागी हुने मौका पाएको थिएँ। त्यो लगभग हामीले त्यति धेरै करेक्सन गर्नुपर्ने केही पनि छैन र त्यो यथाशीघ्र त्यो ऐनलाई नेपाल सरकार समक्ष प्रस्तुत गरेर त्यसलाई संसदमा पुर्याउने र सम्पूर्ण साथीहरूको सहयोगमा कुन कुन ठाउँमा हामीले कहाँ कहाँ लबिङ गर्नुपर्छ, कहाँ कहाँ प्रेसर गर्नुपर्छ, त्यो गरेर जतिसक्दो चाँडो संसदबाट पारित गराउने प्रयास गर्नेछु। राष्ट्रिय चलचित्र नीति 2071 वास्तवमा भन्ने हो भने त्यो धेरै अगाडि नै यो राम्रोसँग कार्यान्वयन भइदिएको भए चलचित्र क्षेत्रले अलिकति अगाडि गति पाइसक्ने थियो। त्यो कार्यान्वयन हुन सकेन। अब किन हुन सकेन त्यो म भन्न सक्दिनँ। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि म प्रतिबद्ध भएर लाग्नेछु। त्यसको रिजल्ट चाँडै म यहाँहरूले अनुभव गर्न सक्नुहुनेछ। अहिले टड्कारो रूपमा रहेको बक्स अफिस प्रणाली, हामीले जे बक्स अफिसको लागि लामो समय आन्दोलन गऱ्यौँ, सरकारलाई प्रेसर गऱ्यौँ, जुन कारणले बक्स अफिस लाउनलाई नेपाल सरकारले सहमति दियो, गत साउनदेखि लागेको बक्स अफिस मैले पर्सनल्ली अब अहिलेसम्म पाएको डाटा अनुसारले उपत्यकाभित्रमा पनि त्यति राम्रोसँग रन हुन सकेको छैन।
र उपत्यका बाहिर माघमा लाग्ने भन्ने जुन सहमति थियो, निर्माता सङ्घसँग गरिएको सहमति, त्यो पछि चैतमा पुग्यो र अब चैतको पनि आज हामी आधी उधीतिर आइसकेका छौँ। अहिलेसम्म त्यसको सम्भावना त्यति राम्रोसँग देखेको छैन। त्यसमा म कटिबद्ध भएर लाग्नेछु। केही चिजहरू हामीले अनुभव गरेका चिजहरू कति दीर्घकालीन सोचहरू बनाएको छ हामीले, कति अल्पकालीन सोचहरू छ। अल्पकालीनमा विगत 2 वर्षदेखि रोकिएर रहेको राष्ट्रिय चलचित्र पुरस्कार र सम्मान महामहिम राष्ट्रपतिबाट जुन प्रदान गर्ने कुरा हो त्यसलाई यथाशीघ्र म अगाडि बढाउनेछु र चाँडै त्यो सम्पन्न गरिनेछ। अब यो फिल्म नगरीको कुरा छ, यो दीर्घकालीन सोच हो सरकारको। अहिले अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा पनि त्यो कुरो परेको छ, त्यसको बारेमा म धेरै बोल्न चाहन्न। र हामीले डे टु डे फेस गरेको अहिले जुन समस्या छ त्यसमा चाहिँ हामीलाई काठमाडौँ पेरिफेरी वरिपरि नजिकमा हामीलाई एउटा सुविधा सम्पन्न इन्डोर सुटिङ स्टुडियोको खाँचो छ, त्यसको लागि म पहल गर्नेछु। र अरू डे टु डे हुने चलचित्र विकास बोर्डका जुन कार्यक्रमहरू छन्, कामहरू छ, त्यो काममा सकभर मैले अत्यधिक समय चलचित्र विकास बोर्डलाई दिनेछु। यसलाई अलिकति समय त मलाई अध्ययन गर्न लाग्ला, बाँकी म चलचित्र विकास बोर्डलाई सम्पूर्ण समय दिनेछु। र यसमा म साथीहरूलाई आज एउटा आग्रह पनि गर्न चाहन्छु मिडियाका साथीहरूको अगाडि। विकास बोर्डको अध्यक्ष भइरहँदा मिडियामा आइरहने, एउटा प्रमुख अतिथि भइरहने मलाई त्यति धेरै इच्छा त होला, तर त्यो हुँदाहुँदै पनि म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने कम्तीमा पनि मलाई चलचित्रका साना साना कार्यक्रमहरूमा लगेर एउटा प्रमुख अतिथि बनाएर 2 घन्टा 3 घन्टा केही समयको लागि मलाई नअल्झाइदिनु होला, त्यो यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यो समय म टोटल समय चलचित्र विकास बोर्डलाई दिन चाहन्छु। चलचित्र उद्योगको त्यो समय म चलचित्र उद्योगको सम्पूर्ण हितमा प्रयोग गर्छु। त्यसको लागि यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। म अलिकति केही भिजनहरू छन् मसँग, तर ती भिजनहरू भोलि कार्यान्वयन गर्ने पक्षमा केही कुराले भोलि मलाई रोक्यो भने तपाईँहरूको अगाडि प्रतिबद्धता गर्न मलाई गाह्रो हुन्छ। एउटा काम चाहिँ गर्छु मैले, चलचित्र उद्योगको अहित हुने काम कहिले पनि गर्ने छैन, म सपनामा पनि गर्ने छैन, विपनामा पनि गर्ने छैन। हित हुने कामको लागि अनवरत लागिरहनेछु। यहाँहरूको साथ सहयोग मलाई अहिलेसम्म जसरी रहेको छ, जुन सद्भाव तपाईँहरूले प्रकट गर्नुभयो मलाई, यति बेला म दीपकराज गिरीजीको एउटा स्ट्याटस हेरेको थिएँ मैले, उहाँले मलाई बधाई दिनुभएको छैन, शुभकामना मात्रै दिनुभएको छ। बधाई दिएर थाकेका र केशव भट्टराईको पालामा पनि भएन भने कहिल्यै पनि हुँदैन चलचित्र क्षेत्रको उन्नति भन्ने जुन किसिमका स्ट्याटसहरू मैले सार्वजनिक सञ्जालहरूमा देखेको छु, त्यो कुरोले मलाई अझ गरौँ गरौँ भारी बोकाएको छ। त्यतापट्टि पनि म सजग रहँदै चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि अनवरत लाग्नेछु। यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहोस्। धन्यवाद।
देख्नु भएको छ कि छैन? यो बाहिर यो गर्न सक्नु भएन भने फेरि प्रश्न मलाई पनि आउँछ भन्दैमा चाहिँ अलिकति यो चलाकी हुन्छ।
सबैभन्दा ठुलो, देशको सबभन्दा ठुलो भनेको सरकार हो। सरकारले आफ्नो नीतिमा पारेर कार्यान्वयनको लागि चाहिने सम्पूर्ण पूर्वाधारहरू दिएको अवस्था छ, हैन?
तिमी आफै कि अनि कसलाई चाहिन्छ उसलाई दिनु कि।
यति बेला एउटा इच्छा शक्ति सरकारले दिएको मात्रै होइन, यो हामी चलचित्रकर्मीको माग हाम्रो आन्दोलन पछाडि हामीलाई प्राप्त गरेको चिज हुनाले त्यो आन्दोलनमा लामो समयदेखि म पनि आफू सरिक छु। हामीले खोजेको बक्स अफिस जुन हो त्यसमा लाउनको लागि हिजो के भए मलाई थाहा छैन, भोलिबाट म लाग्छु। मलाई एउटा आशा के छ भने बक्स अफिसले कसैलाई पनि घाटा गरेको छैन। कम्तीमा हामी पारदर्शी रूपमा अगाडि बढ्नेछौँ। यसले निर्मातालाई पनि फाइदा गर्छ, वितरकलाई पनि फाइदा गर्छ, प्रदर्शकलाई पनि फाइदा गर्छ। कुनै पनि साथीहरूले यसलाई असहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हिजोको दिनमा केही कोअर्डिनेसनको कमी भएको थियो भने त्यो कमीलाई म पुरा गर्नेछु। सम्पूर्ण सङ्घ संस्थाको कोअर्डिनेसन गरेर यथाशीघ्र चलचित्र विकास बोर्डले, नेपाल सरकारले बक्स अफिसलाई रन गर्छ।
मेरो एउटा प्रश्न छ, जस्तो अध्यक्षज्यूले अहिले प्रतिबद्धतामा पहिलो नम्बरमा राष्ट्रिय चलचित्र नीतिलाई लागू गराउने पहल गर्छु भन्नुभयो होइन।
हजुर,
नीतिमा चाहिँ विदेशी फिल्मको कोटा सिस्टम लगाइएको छ, त्यहाँ हुनुपर्छ भन्ने छ।
र अहिले हाम्रो अब छिमेकी देशहरूबाट नि एक किसिमको सांस्कृतिक अतिक्रमण जारी नै छ, त्यसमा कतिको सहज देख्नुहुन्छ त्यसलाई परिमार्जन नगरिकन, संशोधन नगरिकन जे हो त्यही तपाईँहरूले जे बनाउनु भएको थियो त्यसैलाई नै लागू गर्नको लागि चुनौती छ कि छैन र हुन सक्छ कि सक्दैन?
यस्तो छ, तपाईँको राष्ट्रिय नीतिले परिकल्पना गरेको चिज भनेको विदेशी चलचित्रलाई सकारात्मक विभेदको नीति अवलम्बन गरिनेछ भनेको छ। त्यसमा WTA को कारणले हामी कसैलाई रोक्न सक्दैनौँ, तर हामीले उनीहरूलाई सकारात्मक विभेद गरेर हाम्रो चिजलाई प्रोटेक्ट गर्न सक्छौँ। त्यो काम मेरो कार्यकालमा लागू हुन्छ, म गर्छु।
त्यो सकारात्मक विभेदमा के के हुनसक्छ होला अब तपाईँ अध्यक्षको नाताले भन्नु?
भोलि कोटा पनि हुनसक्छ, WTO हामीलाई दियो भने। अब अहिले सबै भर्खरै माथि गएर पत्ताली गरेर तल झरेको छु, मैले धेरै यहाँभित्रका कानुनी पाटाहरू मैले पढ्न पाएको छैन। तपाईँले भने जस्तै कोटा सिस्टम पनि हुनसक्छ, अथवा कोरियन हाम्रो परिकल्पना त्यो समितिमा म पनि रहेको कारणले हामीले कोरियन फिल्मलाई अलिकति अध्ययन गरेका थियौँ, त्यहाँको इन्डस्ट्रीलाई छोटो समयमा माथि के कारणले गयो भन्ने कुरोमा त्यहाँ कोरियन सिनेमालाई विदेशी सिनेमाको हस्तक्षेपबाट रोक्नलाई हरेक स्क्रिनले वर्षको यति दिन अनिवार्य कोरियन सिनेमा चलाउनुपर्छ भनिसकेपछि त्यहाँका ठुल्ठुला मल्टिप्लेक्सहरूले कोरियन फिल्म नचलेको अवस्थामा उनीहरूको राम्रो लगानी, ठुलो लगानीमा उनीहरूले एकदम स्ट्यान्डर्ड सिनेमा, हलिउडलाई मात गर्न सक्ने सिनेमा निर्माण गरिसकेपछि कोरियन इन्डस्ट्री अहिले संसारभरि फैलिएको छ। झन्डै झन्डै त्यो रूपमा हामीले त्यो स्टाइलले पनि अवलम्बन गर्न सक्छौँ। त्यतापट्टि पनि त्यसलाई कार्यान्वयन गर्ने पछिल्लो जुन समिति बनेको थियो त्यो समितिले त्यो चिज पनि चलचित्र विकास बोर्डलाई सिफारिस गरेर पठाएको छ नेपाल सरकारले। यी चिजहरू राम्रोसँग अध्ययन गरेर यो दुई तिनवटा मध्ये कुनबाट हामी विदेशी सिनेमालाई विस्थापित गर्ने भन्ने त त्यसरी मैले बोल्न मिल्दैन। अब आजबाट म सरकारको कर्मचारी हुँ। विदेशी सिनेमालाई सकारात्मक विभेदको नीति चाहिँ अवलम्बन गरिन्छ।
जस्तो नेपाली फिल्मलाई संरक्षण गर्ने सवालमा चाहिँ बोर्डले चाहिँ अब क्वान्टिटीमा ध्यान दिएर बढीभन्दा बढी नेपाली फिल्मलाई संरक्षण गर्नुपर्छ भनेर लाग्छ अथवा राम्रा र गुणात्मक फिल्महरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ केही कदमहरू चाल्छ, ती केही छन् कि छैनन् त्यस्तो?
नेपाल आफैमा एउटा कला र संस्कृति प्रकृतिको संसारको एउटा धनी अनुपम उपहार दिएको धनी देश हो। यसलाई यो पाटोलाई उजागर गर्ने गरी बन्ने संसारमा गएर नेपाललाई चिनाउने प्रकृतिका चलचित्रहरूलाई चलचित्र विकास बोर्डले प्रोत्साहन गर्छ, त्यो गर्ने नीति अवलम्बन गर्छ।
त्यो प्रोत्साहनको लागि प्लेटफर्महरू केही हुन सक्छन् त्यस्तो?
डेफिनेटली भोलि त्यो प्लेटफर्महरू हामी सबै साथीहरूको सल्लाहमा बसेर कुनै प्लेटफर्म, कुन किसिमको प्लेटफर्म त्यसलाई सृजना गर्ने त्यो गर्छौँ हामी।
दाइ जस्तो अहिले यही कुरामा जस्तो यहाँ विदेशी फिल्मको कुरा आयो, तर यहाँ त बुधबार नै हिन्दी फिल्म चलाइदिने प्रथा पनि बढाएको छ अहिले। बुधबार बिहिबार चलाउने अनि शुक्रबार चाहिँ नेपाली फिल्म बल्ल लाग्छ। तपाईँकै यात्रा चलेको 5 दिनपछि कलङ्क भन्ने फिल्म बुधबार आउँदैछ नेपालमा। शुक्रबारभन्दा अगाडि सिनेमा ल्याउने जुन नियम छ यसलाई रोक्न बोर्डले गर्ने हो कि कसले गर्ने हो, गर्ने भने कसरी गर्नुहुन्छ अलिक त्यसबारेमा?
सिनेमा रिलिज गर्ने नियम नेपाल सरकारले बनाएको होइन। यो नेपाल चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घको बिचमा हामीले सहमति गरेर फ्राइडे रिलिजको सहमति गरेका छौँ।
त्यो नेपाली मात्रै भयो।
हिन्दी, नेपाली संसारभरिका जुनसुकै सिनेमा रिलिज हुँदाखेरि पनि देशका ठुला चाडहरू, तिन चारवटा चाडहरूलाई हामीले फ्राइडे रिलिज गर्नु नपर्ने गरी पनि छोडेका छौँ। त्यो दुईटा व्यावसायिक संस्थाहरूको बिचको अग्रिमेन्ट थियो। बुधबार मलाई लाग्छ भोलि चलचित्र सङ्घले एउटा स्वागत कार्यक्रममा बोलाउनु भएको छ। यो कुरो म त्यहाँ राख्छु उहाँहरूलाई। म नेपाल सरकारको प्रतिनिधि हुन्छु त्यहाँ जाँदाखेरि। हिजो नेपाल चलचित्र निर्माता सङ्घको संयोजकको रूपमा उहाँहरूसँग मैले एग्रिमेन्ट गरेको छु। त्यो राम्रोसँग कार्यान्वयन होस् भनेर मेरो आग्रह रहन्छ चलचित्र सङ्घसँग। सम्भवतः बुधबार कुनै पनि भाषाको चलचित्र रिलिज हुँदैन होला।
जस्तो यो फेरि मैले सोधेँ, जस्तो अध्यक्ष भएर बाहिर आउँदाखेरिको एउटा बहसमा चाहिँ जोसिलो भाषण हुन्छ होइन, आफूलाई पनि केही गरौँ गरौँ भन्ने पनि लाग्दो होला। सबै अध्यक्षहरूले त्यसरी नै भाषण गर्नुहुन्छ र दुई चार दिन पछाडि, 2 महिना पछाडि चाहिँ एक किसिमको सरकारवाला सङ्घ संस्थाहरूबाट चाहिँ आर्थिक प्रलोभन देखाएर चाहिँ बिस्तारै निष्क्रिय पार्दै लगिन्छ भन्ने किसिमको आरोप छ। तपाईँले अघि भन्नुभयो यहाँभन्दा अगाडि के के भएको थियो म जान्दिनँ भन्नुभयो, यी कुराहरू जानेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, ती चिजहरूलाई सिक्ने कुरो त मैले बाहिर बसेर सिक्ने कुरो सिकेकै छु होइन। एउटा कुरो चाहिँ के हो भने मलाई आज यो अवस्थामा जुन जिम्मेवारी प्राप्त भएको छ, मैले गर्न सकिनँ भने मलाई लाग्छ भोलि पनि फेरि कसैले गर्न सक्दैनन्। यो मेरो एउटा अठोट पनि हो। मैले अघि पनि आफ्नो कुरा राख्ने बेलामा भने मैले कि मलाई यति धेरै भारी म प्रतिको विश्वास, चलचित्र क्षेत्रको जुन विश्वास छ, जुन भारी बोकेर म आएको छु, त्यो गल्ती म दोहोऱ्याउँदिनँ। ती चिजहरू मैले पर बसेर हेरेको छु, त्यो गल्ती म दोहोऱ्याउँदिनँ। मैले साथीहरूलाई अघि पनि भने कि म धेरै समय मलाई खोज्नलाई विकास बोर्डको अध्यक्षलाई खोज्नको लागि मोबाइलमा फोन गरेर कहाँ छ विकास बोर्डको अध्यक्ष, एउटा सही गर्नु पर्यो भनेर दौडिने दिन म आउन दिने छैन। म चलचित्र विकास बोर्डमा चलचित्र उद्योगकै श्रीवृद्धिमा लागिरहनेछु।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.